Welcome back छ त another episode of भ्लगमा। र हामी भने काममा आइसकिसक्यौँ त गाइजहरू, अब निक्ल्यौँ पनि है। सबै दाजुहरू रेडी छन् है कामतिर निक्लिनको लागि। आज दिनभरि काम गरेकै भिडियो आउँछ, हेरेर लाइक सेयर चाहिँ हुनु पर्यो है त साथीहरू। ल त साथीहरू, we are at the first work location है। यहाँनिर हामीले जाँदै आउँदै गरेको नेटलाई फिक्स गर्नुपर्ने छ, गरेर निक्लिन्छौँ है त।
A few moments later.
यहाँनिरको काममा चाहिँ हामीले राउटरलाई रिसेट गऱ्यौँ है, रिसेट गरेर चलाइदियौँ एन्ड then हामी निस्किसक्यौँ, काम सकियो अरे। अब फेरि दाजुभाइ अर्को कामतिर लाग्छौँ है त। अब चाहिँ सेकेन्ड टास्कतिर लाग्यौँ है त। सेकेन्ड टास्क भनेको हामीले नेट जोडिदिनु पर्नेछ, त्यतै भेटौँ है त गएर।
20 minutes later.
नेट जोड्ने लोकेसनमा चाहिँ आइपुग्यौँ है साथीहरू, तर यहाँको त यसो एनालाइसिस गर्दा त नहोला जस्तो पो लाग्यो। मैले भनेको थिएँ नि, मेरो एनालाइसिस त बेठिक हुँदैन क्या। पोल भने यहाँ पर छ, यो पोलदेखि यता माथि लगेर यो घरमा लाउनु पर्ने। अनि हामीसँग तार भनेको फेरि लामो तार 75 मिटर मात्रै छ क्या।
1 hour later.
Nothing is impossible के साथीहरू। चट्ट यहाँ पनि नेट जडान भइसक्यो। यहाँको नेट चाहिँ जोडिसक्यौँ हामीले। अब यहाँदेखि पनि निक्लिन्छौँ र अर्कोतिर लाग्छौँ है त। अबको काम चाहिँ सजिलो आयो है, टिभी समस्या, त्यतै भेटौँ ल।
A few moments later.
All right, we are in the third work location. आजको लागि तेस्रो स्पट है यो चाहिँ। यहाँनिरको टिभी समस्या हेर्न आएको, यहाँ पनि फेरि फ्रिज भइरहेको रहेछ क्या, अड्किरहेछ पुरै। सेटअप बक्स खोल्ने काम हुँदैछ है। यो पुरै खोलेर नै यसलाई उडाउनुपर्छ, डाङडुङ रिसेट हान्नुपर्छ अनि मात्रै चल्छ। पुरै फाङफुङ खोलेर बनाइदिइसक्यौँ अहिले चाहिँ पुरा डाउनलोड हुँदैछ। टिभी पनि मजाले चल्न थाल्यो है त। यहाँको काम पनि सकिएपछि निक्ल्यौँ है त, हामी रोडमा आइसकिसक्यौँ। अब फेरि अर्कोतिर जान्छौँ। ल त साथीहरू, अब भने चाहिँ हामी फेरि न्यू कनेक्सनतिर लाग्छौँ है त। न्यू कनेक्सन गर्नुपर्ने छ, कहाँ भन्नु न, श्रम संस्कृति पार्टी अफिसमा क्या। म बसेको रुमदेखि अलिकति परतिर त्यहाँनिर पार्टी अफिस छ, त्यहाँ गएर नेट जोडिदिन्छु म त। सो सी you there है त। श्रम संस्कृति पार्टी धरान 11को कार्यालय यहाँनिर। यहाँनिर चाहिँ नेट जोडिदिनु पर्ने, बट राउटर चाहिँ अफिसमै छ है त, त्यही भएर लिएर आउँछ त। 6G router है यो चाहिँ, 6G router लिनु आएको थिएँ है। अब चाहिँ कामतिर लागेँ है त। दाइले भेरिफाई गर्दै हुनुहुन्छ उहाँ पारी, त्यहाँ गएर तार तान्ने, नयाँ नेट जोडिदिने।
Later.
ल त मेरो साथीहरू, हामी भने काम गर्न थाल्यौँ है। दाइ पोल चढेर काम गर्न थालिसक्नुभयो। अब मेरो पालो छ, म तार रेडी गर्ने, तार तान्दै तान्दै जाने है त। फर्स्ट पोल बाँधिवरी दाइ भने सेकेन्ड पोलमा आइसक्नु भइसक्यो है। अनि सेकेन्ड पोलमा पनि अब बाँध्ने हो। अलराइट साथीहरू, घरमा तार भने आइसकिसक्यो है। यो परको पोलदेखि तानेर यसमा बाँध्यौँ अनि त्यसपछि डाइरेक्ट घरमा आयो। अब यहाँदेखि सिधै पार्टी कार्यालयभित्र छिर्छ तार। नेटको तार भने कम्प्लिटली भित्र छिरिसक्यो। 6G router जोडियो है यहाँनिर, झ्याप्प लाएर श्रम संस्कृति पार्टी अफिसमा इन्टरनेट पनि चल्नु थाल्यो। हाम्रो हर्क साम्पाङ सरको पार्टी है, धरान 11मा अवस्थित श्रम संस्कृति पार्टी। यहाँनिर नेट जोडिसक्यौँ, अब निक्लिन्छौँ। Now it's a break time है त। हामीले श्रम संस्कृति पार्टी अफिसमा मजाले नेट जोडिदियौँ, नेट चलाइवरी निक्लेको है। र अहिले चाहिँ खाजा खानु निक्लिएका छौँ, खाजा खान्छौँ एन्ड then फेरि कामतिरै लाग्छौँ है त। आज म फेरि 4 बजे निक्लिनेछु कामबाट। सो 4 बजेसम्म मात्रै काम गरेर त्यतिसम्मकै भिडियो क्याप्चर गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु है त। र जतिजनाले हेर्दै हुनुहुन्छ कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
1 hour later.
मस्तसँग खाजा खाइयो है। अब चाहिँ ब्याक टु वर्क। अनि खाजा पनि के खाइयो थाहा छ? इस्कुसको दाना क्या, 2 दाना खाइदिएको डम्म पेट भइहाल्यो है। अब चाहिँ कामतिर लागेको, अब एउटा काम गर्छु अनि then 4 बजे छुट्टी मागेको छु मैले, 4 बजे छुट्टी लिन्छु है त। ल त साथीहरू, हामी काम गर्ने लोकेसनमा चाहिँ आइपुग्यौँ है, धरान 7 श्रीजङ्गा लाइनमा। अनि यहाँनिर पनि नेट नचलेको बिग्रेको बनाउनु लागेको छौँ है। दाजुभाइ नै आएको छौँ, दाजु अगाडि हुनुहुन्छ, पोलमा हेर्नलाई जाँदै हुनुहुन्छ। अब यहाँनिर हामीले क्लाइन्टलाई कल गर्ने हो, भेरिफाई गर्ने हो कुन घर हो, त्यसपछि काम प्रोसेस गर्ने है त। नेट बनाउनु त आयौँ है साथीहरू, घरमा पनि आइपुगिसक्यौँ, तर तारमा पावरै छैन। दाइले यहाँनिर पोलमा भेरिफाई गर्दै हुनुहुन्छ है, पर बट्टामा चाहिँ भेरिफाई गरिवरी आउनु भइसक्यो। अब पोलमा भेरिफाई गर्दा पनि पावर आएन भने चाहिँ त्यही हो लास्ट अप्सन, तार चेन्ज गर्ने। दाइले यहाँनिर पोलमा भेरिफाई गर्नुभयो है, पोलमा नै समस्या रहेछ बट्टामा। अनि अब यहाँनिर चाहिँ हामीले बट्टा भेरिफाई गरेर फेरि खाँदिदिनु पर्नेछ। त्यसरी खाँदिदिइसकेपछि चाहिँ नेट चल्नु थाल्छ, त्यसपछि छुट्टी मेरो। ल त साथीहरू, यहाँको काम पनि दाइले सफा चैट गरिदिइसक्नु भयो, पोलमा मिलाएर हालिदिइसक्नु भयो। अनि दाइ पनि यहाँ आएर बसिराख्नु भएको छ। अब भने चाहिँ हामी बाटो लाग्छौँ है त, किनभने मेरो छुट्टी छ है त। सो भिडियो आजलाई यति नै, भोलि भेटौँ है त, बाई बाई।
क्यामेरामा हेर्नु है सबैले।